के गरी गरी खानु होला साथीहरू।
गर्दै थियो, तर त्यस्तो धेरै पनि रुएन।
यो दिउँसो सुतेपछि कस्तो टाउको दुख्ने।
अनि हाम्रो बेटालाई आज सुई हान्ने दिन हो।
बुढासँग बुढाले बोक्नुहुन्थ्यो कि भारी। अहिले मम्मीले भन्दै हुन्थ्यो अहिले न। अय्या मम्मी, तालु फुट्ला जस्तै भयो।
Move guys, let's move, let's move, let's move. आज मैले माइक लगाएर भिडियो बनाएको छु, तपाईँहरूको बाइकमा हेरे पनि आवाज आउँछ कि आउँदैन? Hello everyone, welcome back to the new video. के छ गाइस, हल्कामा सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ हाम्रो बिनाजीलाई बसिराख्नु भएको छ। अनि हाम्रो आदरणीय होइन यता हो होइन आदरणीय हाम्रो कोषाध्यक्ष कमला माया श्रेष्ठ आउनु भएको छ। अनि हाम्रो बेटालाई आज सुई हान्ने दिन हो, देउता लागेको। सो हामी चाहिँ बेटालाई आज सुई हान्ने लिएर जान्छौँ। अनि हिँडेको हामी। बिरामी नानीको आमालाई बिरामी भएको छ, ज्वरो आएको छ, अहिले भाइरल ज्वरोले एकदम चापिरहेको छ, त्यही भएर हामी आएको। प्लिज कृपया मन नदुखाउनु होला भन्नु। एकैछिन आइहाल्छ भनेको। अब बाइक ल ल हिँडेको हामी। बाइक भेट्यो भने चाहिँ हामी बाइकमा जान्छौँ। हजुर खै 10 10:30 होला, 11। किन मम्मी? सो अब हामी चाहिँ अनि नानी छोरालाई हामी कृष्णलाई हामी सुई हानेर आउँछौँ। 3 महिना सरासर हान्नु पर्ने सुई। यो 2 महिना दोस्रो महिना हो कि कुन महिना हो मम्मी? यो लास्ट हो कि? हेर्नु न, जब लाएर बसेको यो बेटा। ओ कृष्ण हाँस्दैछ। मेरो को त यस्तो करेला आयो भने जस्तो। एकछिन ल। आज त अनियन ओन्ली मैले बोलेको मात्रै सुनेछ। सो गाइस यहाँ बिना रुन आँटेकी छिन्।
तपाईँहरू कहाँ जानु पो गरेछ, कति रुन्छ होला।
मलाई पनि
अनि आज अलि टाइम पनि भयो नि त सुत्ने,
अब ठुलो पनि भइसक्यो नि।
सुत्ने। अनि त्यही पनि आज अलि अगाडि नुहाइदिएर ओर उसलाई टाइम भयो कि नभएर खपक्क सुतेको नानीलाई उठाएर नुहाइदिएर बोकेर कुदिहाल्थ्यौँ। अनि आज निकै बेर पनि भयो नि त, त्यही भएर पनि हो।
चाहिँ स्कुटर लिएर आइसकेको छौँ। अब मम्मीले यहाँ बोक्नुहुन्छ बाबुलाई। ए ए गर्दैछ हेर्नु। कृष्ण रुन्छ आज बिचरा, रोको रोकै गर्छ त यो त। हुन्छ त्यहीँ हुन्छ। सो अब चाहिँ हामी let's move हुन्छौँ यहाँबाट। हजुर ए टेक्ने कुरा यहाँ हुन्छ मम्मी, यो अलि साह्रो छ, यो यतापट्टिको चाहिँ निस्किन्छ। ल हो त्यहीँ टेक्नु पर्ने हो। हुन्छ अँ सबै खुट्टा चढाउनु न। अँ भयो भयो। ल हामी यहाँबाट let's move हुन्छौँ। Let's move guys, let's move, let's move, let's move. आज मैले माइक लगाएर भिडियो बनाएको छु, तपाईँहरूको बाइकमा हेरे पनि आवाज आउँछ कि आउँदैन भनेर यो फर्स्ट ट्रायल हो होइन यो माइकमा, त्यही भएर। अनि हामी चाहिँ बाबुलाई सुई हानेर आउँछौँ। यहीँ 1500 मिटर अगाडि हो, 1500 होइन 2 किलोमिटर अगाडि गएर सुई हानेर आइहाल्छौँ ल। सो गाइस हामी चाहिँ सुई हानेर फर्किसकेका छौँ। नानी चाहिँ रुँदै थियो कि बाइकमा राखेपछि चाहिँ रोएको छैन। अब हामी सिधै घर पुग्छौँ, एकैछिनमा भइहाल्यो सुई हान्नको लागि। गर्दै थियो तर त्यस्तो धेरै पनि रुएन, किनकि छोरा मान्छे हो नि त। सो बाटो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई। अब म यहाँ मोटो भ्लगिङ बनाउँछु। अब म अलिक बारपछि यहाँ मोटरसाइकलमा सरर हिँडेर अहिले चाहिँ अप्ठ्यारो अप्ठ्यारो बाटो छ कि। हामी चाहिँ घर आइसकेका छौँ।
यो चाहिँ नि त्यो भाइको कागजपत्र। अब इको को जङ्गली मान्छे जस्तो ओ कहाँ गएको भाइ? कहाँ गएर के भन्छ भाइले? घर गएर आएको? किन गएको घर? जानु मन लागेर घर गएको। के सो गाइज, हामी चाहिँ घर आइसकेका छौँ। अनि आज चाहिँ म होइन यो माइक लगाएर मैले तपाईँहरूलाई देखाइरहेको छु नि, यो लगाएर मैले भिडियो बनाएको छु क्या होइन, कस्तो साउन्ड आउँछ। अनि यो राम्रो भयो भने बाइकमा पनि भिडियो बनाउनु पऱ्यो क्या भनेर होइन। त्यसपछि हामी एउटा टुरमा जाँदैछौँ छिटै नै, छिटै नै हामी एउटा टुरमा। ओ डोलना ओ डोलना निदाएछ अलिअलि।
एउटा पनि एकचोटि पनि मुतेन खाएको।
क्या करेंगे अभी, हाम्रो पनि छोरी सुति।
देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ अब अहिले घाँस काट्न हिँडेको। अनि भर्खर नुहाएर हिँडेको, कपाल चिसिएको थियो, त्यो पनि पोको पारेर दिउँसो एकछिन सुतेको, टाउको दुखे जस्तो भयो। अनि म चाहिँ किन सानो स्वरले बोले भन्नुहुन्छ भने नानीहरूलाई चाहिँ बल्ल बल्ल सुताएँ, छोरीलाई पनि अनि छोरालाई पनि हल्लाइदिएको सुतो। दिपिसा पनि घरमै छ, उसलाई पनि छोडेर हिँडेको। नानी सुत्न सुतेको चाहिँ मजाले सुत्छ, यतिखेर सुतेपछि अब एकचोटि साँझमा मात्रै उठ्छ। अनि अर्जुन बजार जानुभयो, मम्मी बुवा गाई गोरु लिएर जानुभयो। अनि मम्मीले दुईवटा कच्चा लिएर आउनु त भन्नुभयो। अनि म कच्चा लिएर गएको छु घाँस काट्नुको लागि। अनि गाई गोरुलाई होइन, अब गाई छ गोरु छ दुईवटा, बिहान काट्यो भने ढुक्क हुन्छ। आज बिहान भ्याइएन खानाहरू बनाउँदा, नानीले पनि अहिले झगडा गरिरहेको थियो, बिमारी छ नि त, राम्रोसँग सन्चो भएकै छैन, त्यही भएर भ्याइनँ। अनि यतिखेर हिँडेको छु। मम्मी चाहिँ यता गाई गोरु चराउँछु भन्दै हुनुहुन्थ्यो, हेर्छु त्यहाँ गएर हुँदो रहेछ भने बसेर काट्न थाल्छु। हेर्नु न घारी छ यस्तो कुखुराहरू यहाँ यहाँसम्म आउँछन् क्या, नपुगोस् मम्मी हुँदो रहेछ। मम्मी बुवा चाहिँ गाई गोरु चराउँदै हुन्छ नि त छेकेर, काट्नु जति पनि काट्नु सकिन्छ तर बोक्नै सकिँदैन क्या। अन्त चराइरहनु भयो मम्मीहरूले गाई गोरु, मम्मी त बस्नु भयो। मम्मी त्यही काट्नु होइन, त्यही काट्नु होइन, म काट्दै गर्छु, उताबाट जान्छु। म चाहिँ अब हिँडेको काट्नलाई, काट्नु जति पनि काट्नु त होइन, सलाम सलाम घाँस धेरै छ भने झन् राम्रो लाग्छ काट्नुको लागि, तर बोक्नुलाई सकिँदैन क्या, कति गह्रौँको हुन्छ यो कलिलो घाँस। अहिले त गाडी छ नि त, आन्टीहरूको पढार पनि जागेछ अलिअलि। यो दिउँसो सुतेपछि कस्तो टाउको दुख्ने, नानी सुतेपछि आफूलाई पनि त्यस्तै सुत्न मन लाग्छ, दिउँसो सुतेपछि निन्द्रै नपुगे जस्तो हुन्छ होइन। तपाईँहरू त्यस्तो हुन्छ हुँदैन? जति सुते पनि निन्द्रै नपुगे जस्तो हुन्छ कि। त छैन। उतापट्टि चाहिँ अर्काको बारी हो, अर्काको, त्यो पनि घाँस काट्न आएको छु म यो बारीमा। पहिला गएर घाँस काट्छु। यहाँ ए तारा आन्टी रहेछ एक दुई मुठा हुने त। बुवा उहाँ बस्नुभयो, मम्मी यतापट्टि बसेर बाख्रा गाई हेर्दै हुनुहुन्छ। सो हाम्रो घाँस चाहिँ रेडी भइसक्यो, मम्मीले भारी हालिदिनु भयो, यहीँ काटेको। हेर्नु हुन्छ पसिना गर्मीले फड्को होला जस्तो भएको छ, कस्तो झन् मकै बारीभित्र उसरी गर्मी, मम्मीको कपाल चिङ्रिङ्ग भएर, हाम्रो पनि कपाल सबै फुलिसक्यो होइन। त्यस्तो बिना कपाल फुल्ने बेला त भएन, तर पनि एक मुठा एक बारी उता तारा सक्छु बोक्नु त, सक्छु मम्मी।
बोक्नु सक्छ? यहाँ घर मलाई
उता घाँस काट्नु पायो भने कि आउनु पुर्याएर, उता आन्टीको उता पनि देखेको थिएँ हौ मैले।
त्यहाँ मुठा एक मुठा काट्नु हुन्छ क्या, यो बेलुकालाई हुन्छ, अनि बिहान दिनु भुइँमा राख न बोक।
साथीहरू, अब चाहिँ म घर हिँडेको, घाँस बोकेँ एक भारी, अलिअलि गरौँ।
नदी सरसर जाऊ।
हजुर हजुर।
भारी। नदी सरसर जाऊ क्या, भारी हुन्छ बोल्नु।
हुन्छ।
अहिले नभोलि आउँछ त कहाँ आफ्नो झुलेमा।
हुन्छ। त्यस्तो हो नि त, यो हरियो घाँस त बढी भारी हुन्छ। अब के गर्नु, बुढासँग बुढाले बोक्नु हुन्छ गर्नु भारी। अहिले मम्मीले भन्दै हुन्थ्यो अहिले नभए म लान्छु भनेर, फेरि अहिले गाई बाख्रासँग कस्तो दुःख दिन्छ नि त, अनि फेरि कुद्नुपर्छ, कता भारी बोकेर कुद्नु। ए म चाहिँ अब घरै गएर बनाउँछु ल, यसरी हिँड्नुपर्ने हुन्छ कि अप्ठ्यारो भइरहेछ। आइया मम्मी, तालु फुट्ला जस्तै भयो है, यत्रो गह्रौँको भयो। यो नाम्लो चाहिँ राख्यो भने टाउको दुख्छ अरे भनेर खोलिहाल्नुपर्छ। आ होस् यत्तिकै, थकित भएन चाहिँ, थकित भएन नि टाउकै दुख्यो, रिङ्गटा चल्दा जस्तो भएर। अयो के गर्नु, के गरी गरी खानु होला साथीहरू। नानी कतिखेर उठ्यो कि?
अघि नै मुत भएर बसेको रहेछ, हेर्दैन पनि, मोबाइलै हेरेर बसेको जस्तो।
ए ओइ मुसा ओइ, ए कोही हो नानी कोही? ए त्यहाँ छिन् काकासँग। माम त फेरि जानुपर्ने।
त्यो मोबाइल छोडेर नानीलाई हेरेको गुमुत भयो।
नानी चाहिँ यहाँ छ नि त दिपिसा। अनि म चाहिँ यता छु, घाँस काटेर एक भारी ल्याएँ, फेरि एक मुठा काट्न गएर ल्याएर, अनि नानी त रुन थालिसकेको रहेछ क्या भोकले, अनि यसलाई लिटो बनाइदिएँ, लिटो खाएँ, अनि बमिट पनि गरेँ। यति सुरुवालमा सुरुवाल फेरेकै छैन, अलिकति पखालेँ, थोरै लागेको थियो, अनि बमिटहरू सफा गरेँ, अनि यसलाई राखेँ। त्यसमा टुक्रुक्क अहिले यसरी हिँड्ने भएछ नि त, अनि लडेको लडे लडेको लडे, जतिखेर पनि लड्छिन् यिनी त। अनि बसिरहेको छु अहिले चाहिँ। अनि चाहिँ बजार जानुभएको अहिलेसम्म आउनुभएको छैन। बाइक कि अटो हो? आवाज त अटोको जस्तै छ है, अटै हो होइन? ल ल खोल, बाख्राहरू पनि आएछ, बाख्रा हेर्नुपर्ने। अनि सो साथीहरू, आजको भिडियो चाहिँ यति नै, अब भोलिको भिडियोमा भेटौँला। अनि हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने त माया गरिहाल्नुहुन्छ। भन्दै सबैजनालाई बाई बाई।